हालैमै 29 वर्षीय नेपाली महिला महालक्ष्मीको शव यानि डेड बडी 59 भागमा काटेर बेङ्गलोरको फ्रिजमा राखिएको भेटाइएको थियो। यो सुन्दामा कुनै फिल्म या मुभीको सिन जस्तो लाग्छ होला तपाईहरुलाई, तर यो एउटा साँचो घटना हो। पुलिसले घटनाको बाद बयान दिएको थियो कि महालक्ष्मीको शरीरभित्र किरा पर्नु थालिसकेको थियो। यो घटनाले गर्दा पुरा देशभरमा हाहाकार र डरको माहौल छ। नमस्कार, म समीर थापा अनि तपाईहरु हेर्नुहुँदैछ खबरी च्यानल। तपाईहरुलाई घटनाको अधिक जानकारी दिनुभन्दा अगाडि म तपाईहरुलाई महालक्ष्मी को हो भनेर परिचय गराउनेछु। महालक्ष्मी पनि हामी जस्तै एउटा सामान्य घरको नेपाली चेली हुन् जो नेपालको नागरिक हो, तर उनी हेमन्त दाससँग बिहा गर्नाले गर्दाखेरि उनी इन्डियामै बसोबास गर्थ्यो। उनी दुईजनाको 4 वर्षको एउटा बच्चा छ, तर बुढाबुढीमा आपसी अनबन र मेलमिलाप नहुनाले गर्दाखेरि महालक्ष्मी बुढा र नानीलाई छोडेर बेङ्गलोरमै काम गर्दै बसोबास गर्दै थियो। तर कसैले सपनामा पनि सोचेको थिएन कि उनीहरूसँग यस्तो घटना घट्छ भनेर। यो घटनाको खुलासा 22 सेप्टेम्बर 2024 मा भयो, जब महालक्ष्मीको छिमेकीलाई बन्द कमराबाट नराम्रो गन्ध आउनु थाल्यो। उनीहरूले पुलिसलाई खबर गर्यो अनि पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि महालक्ष्मीको शवलाई 59 भाग गरेर फ्रिजमा राखिएको भेटाइयो। यसपछि पुलिसले तुरन्तै महालक्ष्मीको परिवारलाई खबर गर्यो। शरीरको स्थिति हेर्दा अनि इलेक्ट्रोनिक एभिडेन्स एकजुट गर्दाखेरि पुलिसको मान्नु यो छ कि मर्डर गरेर पीडितलाई फ्ल्याटभित्र टुक्रा गरेको थियो। छिमेकीको भनाइ अनुसार महालक्ष्मी मात्र 5 महिना अघि नै त्यो फ्ल्याटमा सरेको थियो अनि सायद नै छिमेकीले पीडितलाई घरमा देख्थ्यो, किनकि ऊ बिहानै उठेर 9:30 बजे ड्युटीमा जान्थ्यो अनि रातिको 10:30 बजे घर फर्किन्थ्यो। छिमेकीले घटनाको बाद यो पनि खुलासा गरेको छ कि एउटा पुरुष पीडितको भाइ हो भनेर उसँग निकै दिनदेखि बस्दै थियो, तर पीडितको असली भाइ सुनिलको भनाइ छ कि उनी दुईजनामा निकै दिनदेखि कुनै सम्पर्क छैन। सुनिलको यो बयानले साफ गर्छ कि जो मान्छे पीडितको भाइ हो भन्दै उनीसँग फ्ल्याटमा बस्थ्यो त्यो पीडितको भाइ त होइन। त्यसो भने अगर ऊ भाइ थिएन भने त्यो मान्छे को हो अनि त्यो मान्छेको पीडितसँग के सम्बन्ध छ? एकपट्टि हत्याकाण्ड उल्झिँदै नै थियो कि ठिक त्यतिखेर नै पीडितको बुढा हेमन्त दासले मिडिया मार्फत खुलासा गर्यो कि महालक्ष्मीको एउटा पुरुषसँग अवैध सम्बन्ध थियो, जसको बारेमा हेमन्तलाई 2023 मा नै पत्ता लागिसकेको थियो। पुरुषको नाम अशरफ हो, जो एउटा कपाल काट्ने दोकानमा काम गर्थ्यो। पीडितको बुढाको भनाइ छ कि आरोपी महालक्ष्मीको बोयफ्रेन्ड हुन सक्छ, तर पुलिसले अहिलेसम्म पीडितको बोयफ्रेन्डलाई गिरफ्तार गरेको छैन, किनकि भारत सरकार आरोपमा होइन बल्कि पक्का प्रमाण र सबुतमा मात्रै एक्सन लिन्छ। अहिलेसम्म गुनेगारको खुलासा त भएको छैन, तर सोमबार 23 तारिकको दिन बेंगलुरु पुलिस कमिश्नर बी दयानन्दले मिडियाद्वारा भनेको छ कि पुलिसले हत्याकाण्डको मेन सस्पेक्टको बारेमा पत्ता लगाइसकेको छ अनि पुलिसद्वारा सस्पेक्टलाई पक्रिने पूर्ण कोसिस गरिरहेको छ। पुलिसले यो पनि भनेको छ कि त्यो मान्छे वेस्ट बेंगलको हो, तर पुलिसलाई अझै पनि त्यो मान्छेलाई पक्रिनु र सजाय दिनुको लागि पर्याप्त जानकारी र सबुतको जरुरत छ। यो एउटा दुखद घटना हो जो एउटा नेपाली चेलीसँग घटिएको छ अनि म यो भिडियोद्वारा यही भन्नु चाहन्छु कि यस्तो घटना कसैको घरमा पनि नघटोस् अनि महालक्ष्मीको हत्यारालाई छिटोभन्दा छिटो पक्रेर कडाभन्दा कडा सजाय दियोस् अनि महालक्ष्मीको आत्माले शान्ति पाओस्। भिडियो राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक र मेरो च्यानललाई फलो गर्नुहोस् होला।